मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे। दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा। प्रधानमन्त्री हुनुअघि ऱ्यापर बालेन्द्र शाहले गाएको गीतको अंश हो यो। यसले नागरिक स्वतन्त्रता, नागरिक दायित्व र सरकारको रवैयाको प्रतिवादको आवाज बोल्छ। तर सडकमा हुँदा अभिव्यक्ति स्वतन्त्रताको आलेपमा ऱ्याप लेख्ने उनै बालेन्द्र अहिले प्रधानमन्त्रीको कुर्सीबाट शासन सत्ता चलाइरहँदा भने बदलिएको आरोप लाग्न थालेको छ। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले मंगलबारको संसद बैठकमा भने, बालेन्द्र सरकार भन्दैछ त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर त्यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। जबकि सडकमा हुँदा मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने बालेनले प्रश्न गर्ने चेत राख्थे। तर अहिले जेएनजी अगुवाहरू माजिद अन्सारी, सरेशमा थापा र नेल्सन घतानीको पक्राउलाई लिएर बालेनमाथि नै प्रश्न उठेको छ। शनिबार किर्तिपुर होल्डिङ सेन्टर डुबानमा परेपछि सुकुम्बासीहरूको व्यवस्थापन हुनुपर्छ भनेर त्यहाँ पुगेका उनीहरूमाथि प्रहरीले लछार पछार पारेको आरोप छ। अधिवक्ता समेत रहेका अन्सारीले प्रहरीसँग पक्राउ पुर्जी मागे। प्रहरीले विद्यार्थी भएर राजनीति नगर्न भन्दै गाडीमा हालेको थियो। प्रहरीको धरपकडबाट घाइतेका भएका उनलाई प्रहरी वृत्त किर्तिपुर हुँदै त्रिवी शिक्षण अस्पताल लगिएको थियो। यो घटनाको चौतर्फी आलोचना भयो। नेताहरू उनलाई भेट्न अस्पताल पुगे। सञ्जालदेखि राजनीतिक वृत्तसम्म यसले तरङ्ग ल्यायो। अन्सारीको पक्षमा जिल्ला प्रहरी कार्यालय मोरङको गेट अगाडि युवाहरू धरना दिन बसे। उनीहरूलाई पनि पक्राउ गरेर आइतबार अभिभावकको जिम्मा लगाइएको थियो। नेपाली राजनीतिमा 2080 सालको भाद्रमा काठमाडौँका तत्कालीन मेयर बालेनले आफ्नी पत्नी चढेको गाडी ट्राफिक प्रहरीले रोकेपछि सामाजिक सञ्जालमा पोखेको सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने एउटा आक्रोशित स्ट्याटस लेखे। त्यसले समाजलाई दुई कित्तामा उभ्याइदियो। कतिपयले त्यसलाई अस्वाभाविक र राज्य संरचनामाथिको आक्रमणको संकेत भने, तर एउटा विशाल तबकाले सत्ता नागरिक सम्बन्धमा रहेको दीर्घ असन्तोषको सांकेतिक विद्रोह र भावनात्मक अभिव्यक्ति मान्यो। त्यो घटना हुँदा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थियो। सरकारभित्रै बालेनलाई पक्राउ गर्ने विषयमा गम्भीर छलफल भएको चर्चा बाहिर आयो, तर अन्ततः लोकतान्त्रिक दबाव र राजनीतिक विवेकले त्यसलाई नियन्त्रणको दिशातर्फ जान दिएन। उनलाई पक्राउ गर्ने तयारीबारे सरकार पछि हट्यो। यसको खुलासा जनमतका अध्यक्ष सीके राउतले गरिसकेका छन्। आइतबार सरकारको काम कारबाहीका विषयमा धारणा राख्ने घोषणा गरेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै नियन्त्रणमा लियो। गृह जिल्ला झापाबाट काठमाडौँ फर्किए लगत्तै उनले विमानस्थलभित्रै सञ्चारकर्मी माझ आफ्नो भनाइ राख्ने तयारी गरेका थिए। तर जिल्ला प्रहरी परिसर काठमाडौँले निषेधित क्षेत्रमा धरना दिन लागेको भन्दै उनलाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिए लगत्तै प्रहरीले उनलाई सिधै भक्तपुरस्थित निवासमा लगेर छाडेको थियो। प्रसाई विगतमा पनि आफ्नो अभिव्यक्तिका कारण पक्राउ पर्दै छुट्दै आएका व्यक्ति हुन्। कतिपय जानकारहरू भने प्रहरीले विरोधका शान्तिपूर्ण स्वरलाई समेत सुरक्षा चुनौतीका रूपमा देख्न थालेको बताउँछन्। तर काठमाडौँ प्रहरीका एसपी पवन भट्टराईले भने विमानस्थल आफैमा संवेदनशील ठाउँ हो, त्यहाँ विरोध गर्न पाइँदैन भनेर जिल्ला सुरक्षा समितिले पनि निर्णय गरेको थियो। यस्तोमा मंगलबार प्रतिनिधि सभाको बैठकमा रास्वपा सचेतक प्रकाश चन्द्र परियारले भनेका छन्, ओखलीमा टाउको हालेपछि मुसलको के डर भने झैँ जस्तोसुकै सङ्कटमा पनि निर्भीक भएर उभिएको इतिहास कहाँ भुल्न सकिन्छ र? यो सन्दर्भ हो सोमबार कान्तिपुर, अनलाइन खबर, हिमालयन टिभी जस्ता मिडिया हाउसको कार्यालय अघि गरिएको शङ्कास्पद गाडी पार्किङ। कतिपयले यसलाई प्रश्न गर्ने मिडियाको मुख थुन्न प्रयास गरेको भनिरहेका छन्। कान्तिपुरको अगाडि पार्किङ गरिएको गाडी रास्वपा नेताको नाममा देखिएकाले पनि यस्तो आशंकालाई थप बल पुगेको छ। यही सन्दर्भमा सचेतक परियारले भने सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्न खोज्नु जस्तै हो। संसागृह घेरेर सत्यको आवाज कहिल्यै थुनिँदैन भन्नेमा मलाई विश्वास छ। तर यो घटनामा रास्वपाका पार्टी सभापति र सरकारका प्रवक्ताले समेत दोषीलाई कारबाही हुने प्रतिबद्धता जनाएका छन्। सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले भनेका छन्, यदि यो सरकारकै नियोजित कार्य हुन्थ्यो भने गृह मन्त्रालय मातहतको नेपाल प्रहरीले यसरी खोजी र अनुसन्धान गर्ने थिएन। जुनसुकै पार्टीको भए पनि उहाँहरूले गर्नुभएको गल्तीका आधारमा प्रचलित कानुन अनुसार के सजाय हुनुपर्ने हो त्यो भएरै छाड्छ। यसअघि चैत 26मा युट्युबमा प्रधानमन्त्री बालेन्द्र लगायतका नेताहरूलाई अपमानजनक र गालीगलौजयुक्त सामग्री प्रसारण गरेको आरोपमा 5 थरका युट्युबर रोशन पोखरेल पक्राउ परे। युट्युब च्यानलमा प्रसारित सामग्रीका आधारमा उनलाई नेपाल प्रहरीको साइबर ब्युरोको अनुसन्धानका आधारमा जिल्ला प्रहरी कार्यालय 5 थरले पक्राउ गर्यो।
सामाजिक सञ्जालमा बालेन शाह र उनको परिवारलाई लक्षित गरेर मान प्रतिष्ठामा आँच आउने गरी अश्लील, अमर्यादित र अपमानजनक शब्दहरू प्रयोग गरी भिडियो पोस्ट गरेको आरोपमा उनी विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अन्तर्गतको कसुरमा मुद्दा चलाइएको थियो। त्यही आरोपमा उनलाई पाँचथर जिल्ला अदालतका न्यायाधीश कुमार मास्केको इजलासले मुद्दाको किनारा नलागुन्जेलसम्मका लागि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। बरामद भएका डिजिटल प्रमाण, सामाजिक सञ्जालका सामग्री र घटना विवरण कागज गर्ने व्यक्तिहरूको भनाइका आधारमा पोखरेललाई हालकै अवस्थामा निर्दोष रहेछन् भनी भन्न नसकिने ठहर अदालतले गरेको छ। सोही प्राप्त प्रमाणहरूलाई मुख्य आधार मान्दै अदालतले अभियुक्तलाई थुनामा राखेरै मुद्दाको थप कानुनी प्रक्रिया अघि बढाउन असार 18मा कारागार चलान गर्ने आदेश दिएको छ। यी घटनाहरूले हिजो दरबारको सराप होइन भन्दै गीत गाउने सर्जक आज सत्तामा पुग्दा नागरिकका आक्रोशपूर्ण शब्दहरू सुन्ने धैर्य गुमाइरहेको आरोप लाग्ने गरेको छ। यस्तोमा मानवाधिकार आयोगका पूर्व आयुक्त प्राध्यापक कपिल श्रेष्ठ गिरफ्तारीको पछिल्लो श्रृङ्खलाबाट सरकारले विरोध र प्रश्न गर्नेहरू कोही सुरक्षित छैनन् भन्ने सन्देश दिन खोजेको बताउँछन्। जेएनजी आन्दोलनपछि विवेकपूर्ण, मानवाधिकार युक्त र संवेदनशील भएर शासन चलाउन् भन्ने सोचेर नवयुवालाई सुनामी मत दिएका थिए। तर अहिले सरकारमा बस्नेहरूको व्यवहारले मानवाधिकारप्रति ध्यान र संवेदनशीलता देखाएन, उनले भने। सुकुम्बासी बस्ती 81 हटाउँदा समस्या समाधान नभएपछि आलोचना खेपेको सरकारले अहिले प्रहरी प्रयोग गरेर समस्या र असफलता लुकाउन खोजेको उनको आरोप छ। श्रेष्ठ भन्छन्, राज्य सञ्चालकहरू नै संवेदनशील नहुँदा प्रहरी प्रशासन झन क्रूर हुन थालेको छ।